यो देखिराख्नु भएको चाहिँ लालभित्ती चोक भन्छ है। पूर्व पश्चिम राजमार्ग मुख्य राजमार्गले भेट्ने चोक हो। यहाँदेखि बेलबारी धेरै टाढो छैन। बेलबारी र यो लालभित्तीको एउटा ब्रिजले मात्रै फरक छुट्याएको छ, त्यो कति पनि टाढो होइन। बजारहरू लागिरहेको छ होइन। यो जग्गाको लोकेसनबाट यो चोक आउनु धेरै टाढो छैन, 800 मिटर मात्रै टाढा छ। 800 मिटर भनेको त्यो केही पनि होइन है। हिँडेर आउँदा पनि 5-10 मिनटमा बिस्तारै हिँड्दा पनि पुगिने ठाउँ हो। र जग्गाको लोकेसनदेखि प्राइभेट स्कुलहरू र सरकारी स्कुल पनि धेरै नजिकहरू छ। अनि यताउता सपिङ गर्नु अथवा किनमेल गर्नु, बजार जानु जग्गाको लोकेसनबाट धेरै टाढो छैन। अनि अर्को कुरा, त्यो जग्गामा बस्छु भन्दा पनि सही नै जग्गा हो, बस्तीहरू बढिरहेको छ। अनि अर्को कुरा, जग्गामा पैसा लगाउँछु होइन, म बस्दिनँ, केही वर्षपछि म बेच्छु भन्दा पनि भविष्यमा राम्रो हुने ठाउँ हो। यो बाटो पनि ठुलो छ है। अलिकति बस्ती भएपछि त्यो ठाउँमा अझै पनि विकास भइ नै हाल्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। हुन्छ, अब भिडियो अगाडि म देखाउँदै लान्छु, तपाईँहरूलाई कस्तो लाग्छ है। यदि मन परेमा मैसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। लालभित्ती चोकदेखि है अलिक तलतिर पूर्व साइड जाँदै गर्दाखेरि यो देख्दै गर्नुभएको बोर्डिङ स्कुल देख्न सक्नुहुन्छ, प्राइभेट बोर्डिङ स्कुल। यहाँ पनि आफ्नो नानी बाबु छ भने पढाउन सक्नुहुन्छ है, सुविधाको लागि भन्दैछु। अनि अलिक तलतिर जाँदै गर्दा देब्रे साइडबाट यो सानो चोक आउँछ, त्यसपछि देब्रे साइड चेप्ने, त्यसपछि पूर्व यो बाटो जाँदै गर्दाखेरि जग्गाको लोकेसन हामी पुग्न सक्छौँ। भिडियोमा म देखाइरहेको छु, यहाँ पनि बाटो ठुलो फराकिलो छ होइन, बस्तीहरू पनि एकदम बाक्लो नै अवस्थामा छ है। हामीले त्यो देखाइरहेको बाटोदेखि अझै धेरै भित्र जाँदा हुँदी चाहिँ अब धेरै किलोमिटर टाढा पनि जग्गा धेरै महँगो छ, तर यो 800 मिटर भनेको अहिलेको समयमा केही पनि होइन होइन। तर त्यहाँबाट नै हामीले सबै उपभोग गर्न सक्छौँ। बजारहरू बेलबारी नजिक छ, लालभित्तीहरू नजिक छ है। यसरी चाहिँ यो जग्गाको लोकेसनमा अवस्थित छ है। यही एकदम बस्नु पनि सजिलो छ होइन। जग्गा लगानी गर्छु र केही वर्षपछि बेच्छु भन्दा पनि प्रफिट एकदम छ क्या यो ठाउँ। यो बाटो लगभग बस्ती त्यति नभएको कारणले गर्दाखेरि अलिक झ्यासझुसहरू देखिन्छ, तर बस्ती भएको खण्डमा यो बन्नु कति पनि टाइम लाग्दैन। यो बाटो लगभग 20 फुटभन्दा माथि छ होइन। ऊ त्यहाँ रिसोर्टहरू छ, रिसोर्टहरू बनिँदैछ, ऊ त्यहाँ छ, यतातिर घरहरू छ, नजिक नजिक घरहरू छ। ऊ त्यहाँ पनि घरहरू बनिरहेको छ। मैले अगाडिको भिडियोमा यो घरहरू थिएन, एउटा बन्दै बन्दै गरेको थियो, तर सबैले बनाउँदैछ। यो सबै एकैजनाको मान्छेको होइन, सबैको यो घडेरीहरू छ है। यहाँ एउटा घडेरी छ, यहाँ एउटा घडेरी छ। मैले बेच्न खोजेको चाहिँ यो जोतेको घडेरी हो, 12 धुर छ। यहाँ घर बनाएर बस्दा पनि हुन्छ, तर म लगानी मात्र गर्छु, पछि यसको प्रफिट लिन्छु भन्दा पनि not bad है, किनकि धेरै राम्रो लागेरै मैले किनेको थिएँ। यहाँ कहाँ छ, यहाँ म गइनँ, यहाँ पिल्लर उताभित्र छ, 12 धुर है। यो सबै फाल्टो फाल्टै मान्छेको हो, उ त्यो अर्को जोतेको अर्को मान्छेको, उता जोतेको अर्को मान्छेको, सबै फाल्टै फाल्टै छ। यो पछिको दिनहरूमा एकदम राम्रो हुनेवाला छ यो। र यो 20 फुटे बाटो चाहिँ तपाईँको सिधै बाटो यो लालभित्ती र यो बेलबारीको पुलको बिचबाट भएर जाँदैछ यो बाटो। त्यो बाटो सिधै जान्छ है। लगभग हिँड्दाखेरि 10 मिनटभित्र चाहिँ बेलबारी पुग्छ। बाइक र साधनमा चाहिँ हामी 2-3 मिनटभित्रै हामी यो ठाउँमा आइपुग्छौँ। यो हेर्न सक्नुहुन्छ, यो क्यामेरामा राम्रो देखिँदैन तर आँखाले देख्न सकिन्छ, घरै घर छ। अलिकति नजिकै त सटाएर घर चाहिँ बनिएको छैन, किनकि आगामी दिनहरूमा पक्कै पनि यो ठाउँ भरिन्छ, किनकि प्रत्येकको यो घडेरी कसैको 10 धुर, कसैको 15 धुर, 12 धुर यस्तै छ। अनि यो सबै प्लटिङ एरिया हो, त्यो क्रसर त्यहाँ गरिराखेको छ है, गिटीहरू गरिरहेको छ। यहाँ सबै मान्छेको घरहरू छ। यो उतातिरको त्यो गिटी थुपारिरहेको अझै पल पनि बाटै बाटो छ प्राय। त्यो बाटोमा चाहिँ, त्यो बाटोको छेउमा चाहिँ अस्ति नै 2 लाख रुपियाँ धुरले चाहिँ किनबेच भयो अरे होइन। अब अनि त्यहाँ बाटोबाट हो, त्यही बाटो, यो बाटोले भन्दा त्यो पल्लो बाटोले चाहिँ तपाईँको यो सरकारी प्रोजेक्ट एउटा पिच रोडको बाटो बन्दैछ। यहाँ यो जङ्गल उता छेउछेउ भएर चाहिँ यहाँ यो भित्र लगभग खोइ कति किलोमिटर एउटा 10 बिघाको सरकारी प्रोजेक्ट छ, केही पार्क सार्क बनिँदैछ। त्यो ठाउँमा जानुको लागि चाहिँ यहाँ बाटो बनिँदैछ, ढिलो चाँडो बनिन्छ नि होइन। यस्तो छ जग्गाको चाहिँ मुख चाहिँ 32 फुट है, यो जग्गाको मुख चाहिँ 32 फुट। यो जग्गा यस्तो पारेको छ, मिलेको छ भने जस्तै छ। बस्नुको लागि पनि मलाई चाहिँ राम्रो लागेर नै किनेको थिएँ। अनि र होल्ड गर्नुको लागि, होल्ड गर्दा पनि होइन, लगानी गरेर राख्दा पनि राम्रोको लागि किनेको छ। दुइटै मेरो सोचाइ थियो, यस्तै भयो होइन। यस्तो छ। अझै जानकारीको लागि तपाईँले प्रत्यक्ष भेट्न सक्नुहुन्छ, प्रत्यक्ष आएर हेर्न सक्नुहुन्छ। यति यो सबै, यो पनि बाटो उतातिर भित्र जाने पनि बाटो चाहिँ घरै घर छ। यो क्यामेराले मजाले घामको कारणले गर्दा देखेन, तर आँखाले मजाले प्रष्ट देख्छ। यो सबै बस्तीहरू, यिनीहरू उता पल्लोपट्टिको पुरै बस्तीहरू छ है। यस्तै छ, हुन्छ।